होइन यो
ल देखि नै ल
अघि मैले हातमा पठाएको देखि दिएन ल।
पटेको मात्रै यो चाहिँ मलाई अलिक
सबैजनालाई फेरि म आएँ है।
ल
डर लाग्छ कि नाङ्दा यो सबै
यहाँ हाम्रो केटाहरू छ यहाँ साइडमा सबै।
दाइ, अनि खोइ त अघिको आलु बमको भिडियो हाल्न तपाईँले। अनि
त्यस्तो भिड त्यस्ता बमसम बगेर नै हाल्छ कि अब हामी यहाँ खाएको रमाइलो हामी।
अनि रकेट डाइरेक्ट रकेटमा हान्ने हो कि
अनि अहिले हामी यो सरङकोट होइन कौडाँडामा हो।
मास्टर
अनि कौडाँडाको सिन चाहिँ यस्तो छ।
यस तातो छ त यहाँ दाइ, अन्डालाई फ्यान्टा छ यहाँ।
म अगाडि खटाइदिन्छु ल चेस ल केटाहरूले यहाँ ठोकाइसक्यो है। एङ्गे भएर चढाइसक्यो मेला है फ्यान्टा। ठिक छ ल, धन्यवाद केटा हो। त्यो तिम्रो लोकल हो।
ए लोकल बियर सब छ यहाँ फेरि।
हो
अब
बियर चाहिँ लास्टमा खानुपर्छ,
बियर चाहिँ सजा घरै लाने होला नि।
बियर चाहिँ खुल्ला गर्नुपर्छ।
अनि म यहाँ चाहिँ त्यहाँ माथि जाने मान्छे चिसो भयो।
एङ्गे ए
अनि मलाई त त्यो मान्छे भएर लाज लागेको हो कि झन् त्यो झन् क्रसहरू पनि भएको। अनि झन् कस्तो अप्ठ्यारो लाग्यो यस्तो ग्यास चुलो झिक्न मलाई हेर्नु
त्यो मतलबै भएन नि तपाईँ फेरि त
कस्तो कुरा होइन कि म त तँलाई खिच्दा त तँलाई मुस हुन्छ ल है त ल हेर्न ऊ यस्तो चाहिँ मलाई चाहिँ नखिच भन्छ तैँले, तँलाई त्यस्तो लाज लागेको थियो, मलाई पनि त्यस्तो लाज लागेको छ कि मुला बुझिस् यस्तो हो कि।
ल भन्नु यस्तो के हामीसँग त्यो होइन त्यो चम्चा र त्यो प्लेट छैन कि त्यो अलिकति झुरो भयो।
चम्चा छ एउटा अहिलेको त्यो हस्पिटलको।
मलाई चाहिँ मतलबै भएन ढुक्क हो कि
ल अब यो ग्यास र चुरो ल्याएर यहाँभित्र सेटलाई समात्त
भनेपछि यो ग्यास कति छ दाइ?
समाधान नि मन लाग्दैन हो। अस्ति त हल्लेको हल्लै गरेर त
दाइ त्यो ग्यासहरू भर्न पाउँछ होला नि, के सिलिन्डरै किन्ने त्यो सानो सानो
होइन किन्ने हो।
भर्नुभन्दा बरु किनेको फाइदा छ नि होइन नि।
हो।
अनि भाँडा चाहिँ यस्तो छ कि टक्क होइन, आर्मी भाँडा हो क्या, टक्क हरिब हुन्छ कि होइन।
आर्मी हो नि त फेरि, यो त आर्मी हो नि त फेरि होइन नि पहिला एउटा मात्रै हो।
म देखियो होइन, अनि मेरो पछाडि देखिएछ पोखरा, सुतिसकेको पोखरा क्या, सुतिसकेको पोखरा चाहिँ
यो चाहिँ भोलि बिहानको ब्रेकफास्ट।
ए यो चाहिँ ब्रेकफास्ट
हामी यहाँ अब हान्न लाख बल्ल।
यो त मैले अघि खाँदै आएको थिएँ त्यहाँ ट्याक्कै ट्याक्कै गर्दै।
ल हाम्रो यहाँ पानी तताउने कार्यक्रम हो र, पानी तताउने कार्यक्रम भइरहेछ
ए बबा लाखा तपाईँको त यार। हो सही यार।
अन्डा कस्तो अन्डा हो?
होइन। बोइल हो क्या बोइल।
हो नि बसी रारै पकाएर खाने थियो कि फेरि के
ल ठिक छ नि, पकाएर खाना पनि ठिक छ होइन।
यो चाउचाउ खाएर आउँदैन क्या,
हो।
जमानाबाट खाए पनि त्यो भन्यो मिचिँदैन क्या।
किन्न आउने
जमानामा भन्नाले म नि बगर जाँदाखेरि त्यो तारा दिदीले चाहिँ भात ए आज भात नखाम है भाइ भन्ने होइन। अनि सुभाष म दिदी हुन्थ्यो नि त, अनि झरै त्यस्तै रातो चोचो पकाउँथ्यो कि सबको भागमा एक कुन्टा पकायो। त्यो दिदीले फेरि झोल बनाउँथेन क्या कहिले नि, सुक्खा सुक्खा।
त्यहाँ सुक्खा टाइपको ठ्याक्क साह्रो त्यो झोल सुकाउने के, अनि यस्तो मिठो हुन्छ।
यस्तो मिठो बनाउने।
अनि
अहिलेसम्म मैले त्यस्तो खालको कसले पनि बनाएको देखेको छैन कि त्यो दिदीले बाहेक के यस्तो हरियो बनाउँछ त्यो चाउचाउ त्यहाँ अरे तारा दिदीले।
अहिले पड्काउँ ल।
चौचाउ हाल्दैन है,
के अरे यो सुपर छ कि छैन?
छ सुपहरू यहाँ छ
अहिले सुप नहाल, त्यो चाउचाउ उता हाल।
भन्नु खोजेको सुप त भित्र छ कि बाहिर
एउटा। ल
भने म कहिले पनि चाउचाउ खान्न ल,
तिम्रो त 5 मिनटको चाउचाउ सुक्खा भयो भने यो फेरि चाउचाउ फाँडो हुन्छ क्या।
खाने त्यही त हो नि।
ओए रोस हालिदिएको ए
म यस्तो हुन्छ, यो चाहिँ मास्टरले खान्छ अनि यताको भाग चाहिँ एङ्गेजा तपाईँले खान्छ, म चाहिँ बिचको भाग खान्छु भनेको क्या।
ल ल ल ल ल
ल नि त म यति खाने भनेको मैले यति चाहिँ
तिमी चाहिँ मन्दी हुँदैन दामी भयो, नुनसुन आँखा टक्क भयो।
टक्क
अनि हाम्रो अलि सुक्खा बनाऊँ भनेको
काँचै छ क्या दाइ होइन।
पाकिसकेछ क्या खाना कस्तो भयो?
अब यो पनि एकछिन राख्यो भने त यो पानी भिजिरहेको छ नि, यो गिलो गिलो हुँदै जान्छ क्या।
प्ल्यात्तै प्ल्यात्तै भइजान्छ के, अहिले खाइहाल्ने हो के।
तर त्यस्तो साह्रो प्यातो त छैन क्या अहिले क्या डल्लो।
टक्क भएको
एङ्के दाइ ओए अन्डा ल्याउनु, अन्डा नि हाल्न यहाँ।
अँ क्या
यता कि त यता होइन नि, स्याट्ट लगाएर सही हुन्थ्यो क्या।
ल अन्डा नि आयो। ल अब हाम्रो खानेकुरा बल्ल रेडी भयो होइन। राख्ने कुरा यस्तो ए एङ्के दाइ त कस्तो डेन्जर तैँले ढलेर
अनि त्यो चाहिँ
तेरो नयाँ जुत्ताको छेउमा बसेछ न, सिरान लगाइदिन्थेन त्यो जुत्ता।
कहाँ हान्छ नि यो सेपिक टेन्सन हुन्छ हौ।
यस्तो ठाउँ छ क्या यहाँ। मास्टर एकचोटि त्यो लाइट उतातिर बाल त खै।
म लाइट बालेको त पोखरा झिलिमिली भयो कि लाइट कस्तो फक्क छ
ठ्याक्कै त्यस्तै त्यस्तै
सानो डल्लो छ, पड्केन नि त सोल्टी यार।
टाढा नफाल्न भयो, तल टाढा फालेर हो क्या।
म त डर लाग्छ कि मैले फेरि यो होइन यो सेतो चाउचाउहरू सुक्खामा दामी लाग्छ कि।
तिमी त अनि पानी हालेको हाल्दै गरौँ भन्छौ अनि।
त्यो थोरै पानी हाल्यो फेरि त्यो अलिकति त्यो कस्तो भन्नु यतिको ठिक्क भयो कि हो कि भन्नु।
राम्रो
सुपहरू यताउता ठिक ठिक्क भयो कि।
ए भवा भयो, ठिक्कको भयो, त्यस्तो उस पनि भएन।
ड्राई नै भएछ होइन।
ठिक्कको भयो एकदम। त्यो खानु यस्तो दिएको
बरु एङ्गा त के हो डेन्जर बोरिरहेको थियो,
म त यहाँनिर कसरी लैजाने भयो, म यस्तो पनि भयो।
उठाउनु पर्यो भन्छ नि, उठ्छ कि उठ्दैन।
त्यो बोलेर
देखिएको छ पछाडि 3 3:30 भयो। अस्ति 4 बजे 5 बजे थियो, आज 3:30।
बोलेर आयो भने चिज हुन्छ कि
अब हिँड्ने यहाँबाट निस्किँदा यताउता गर्दा 4 बज्छ।
होइन, यस्तो हुन्छ दादा धेरै किचकिच नगरौँ।
अब यहाँबाट निस्किन्छ। अब आज भाइटिकाको दिन भनेर बसेको, भाइटिका पनि सकियो। मेरो बुट, मेरो ड्रेसअप तलको भाग के, अनि मेरो ब्याग, यो ब्यागमा छ ग्यास चुलो, जाम केटा हो।
जाम्दै जाम,
एङ्ग्रै आउनु न
अनि मान्छे बन्द
हो र, त्यस्तो देख्दैन त फेरि
होइन होइन, अलिअलि चाहिँ झ्याप त भयो होइन, आफूलाई पनि थाहा हुन्छ नि त।
हो।
फेरि भिडियो रहेछ क्या त।
खुट्टा चाहिँ अलिकति माथि।
ओ यार,
जाम जाम दाइ ल आएको उही हल्ला गर्दैछ मान्छेहरू अझै माथि त हिँड्छ मान्छे अझै सोचेको भन्दा बढी धेरै छ। ओए यो आई 7 चोटि पड्किन्छ भने त एकचोटि मात्रै पड्कियो त, 7 चोटि भन्दै थियो कि। एक्लै हो क्या म, एक्लै छ देखियो होला जङ्गलै जङ्गल जस्तो हरियो रुखपातहरू देखियो होला होइन। म अहिले बेगनासतालमा हो क्या, बेगनासतालको माझी कुनामा ओह्रालो झर्दै हो म। अब तिहार सक्यो भने के भन्ने, आज फेरि भरे बेलुका रामबजारको केटाहरूको क्या हाम्रो मेरो प्यारो भाइहरू छ क्या, सोमपुन र बुद्ध चड्डी। हिजो गएको थिएँ कि म त्यहाँ रामबजार, उनीहरूले बेलुका उनीहरूको त्यहाँ प्रोग्राम भएछ, स्टेज प्रोग्राम भनौँ न, त्यहाँ आफ्नै टोलमा भैलोको। अनि दाइ आउनु है भ्लग बनाउन, जसरी नै आउनु है बेलुका भन्दैछु, बेलुका त्यता जान्छु। अनि अहिले चाहिँ म यहाँ बेगनासतालमा दाइहरू आउनुभएछ है काठमाडौँबाट, राजेश दाइ। अनि अस्ति नै रहेछ आएको चाहिँ, मलाई त भन्दै नि भनेन कसैले, दाइसँग मेरो नम्बर पनि छैन क्या, मसँग दाइको नम्बर छैन, अनि हामी कन्ट्याक्टमै भएन नि त। हिजो दाइ के अरे हिजो डल्लालाई फोन गरेको त, डल्ला त काठमाडौँ रहेछ। अनि साजन दाइहरूसँग, साजन दाइले जा उहाँ दाइ छ एक्लै, दाइ उठाउँ जा खाना खान जा बिहानै जा भन्दै थियो। अब मेरो कामहरू थियो बिहान, कामसाम भ्याएर अनि अहिले 2 बजे होला अहिले म यहाँ आइपुगेँ। अब पारी जाम है। ऊ यस्तो छ कि ऊ त्यो के मैले बिर्सेँ त्यो उसको नाम हेर, कर्नल ले कर्नल है। ल मैले त एकजना भाइलाई बोलाएको छु है, बोट लिएर आउँदैछ, देखिन्छ कि देखिन्न, बोट लिएर आउँदैछ दोकान छ।
दाइ हुनुहुन्छ।
दाइ कतिजना आउनुभयो दाइहरू? दाइसँग एकजना मात्रै दाइ सिङ्गल सोलो आउनुभएको?
अँ।
दाइ त खतरा। राजेश दाइलाई भेट भइसक्यो मैले अघि नै है, भेट भएको त अघि नै मलाई अप्ठ्यारो लाग्यो दाइ खिच्नै, त्यही भएर हो कि। अनि फेरि यस्तो हुन्छ दाइ, कोही त अलिकति अप्ठ्यारो मान्छ है दाइ, त्यही भएर हो कि। ल दाइ, राजेश दाइ केही भन्नु छ दाइ?
छैन छैन
छैन नि, भनिदिनु दाइ भाइहरूलाई।
छैन छैन, तिहार सिधिसक्यो, के भन्ने अब।
तिहार पनि सकिसक्यो, अब माछा नि पारिसक्नु भयो दाइले, फेरि डेन्जर पार्नुभयो भन्थ्यो अरे। अहिले म देखाइदिन्छु दाइले पारेको। दाइ राख्नुपर्छ है दाइ, धेरै राख्नुपर्छ है त्यो त छोपेको ठाउँमा।
तिलिपिया होइन, तपाईँले उस पनि पारेको होइन दाइ?
त्यो त त्यो उता हिजोको त्यो।
फ्रिज भइसक्यो। दाइले फ्रिज गरिसक्नु भएछ माछा त, नदेखाम त्यो माछा चाहिँ भनेपछि। तिलिपिया चाहिँ म देखाउँछु। दाइको त दाइ अलिक अफ सिजनमा आउनुभएछ कि दाइ है? अलिकति एक हप्ता बढी अगाडि आएको भयो भने पर्थ्यो होला कि दाइ। तर दाइलाई त के सिजन के अफ सिजन जतिखेर पनि छोपिदिन्छु। दाइ त यहाँको त हिरो हो कि, यो मान्छे कुनाको त हिरो हो दाइ त। अनि दाइको साथीहरू पनि आउनुभएको छ त्यहाँ, म छुस्स देखाइदिन्छु है दाइहरूलाई नि। दाइ त सुत्नु भयो रहेछ। अनि सुत्नु भएको दाइको छोरा होइन, दाइको सुतेको दाइको छोरा होइन बाबु। बाबु चाहिँ माछामा खुब माछामा नाम लाग्छ भन्छ, माछै परेन होइन बाबु। अनि हाम्रो राम दाई होइन दाइ, मैले सही नाम भनेँ नि दाइ।
अब सही हो।
हजुर दाइ।
ल मासै पर्छेन हो।
माछै पर्न पऱ्यो तनाव के,
मासु नपरे झ्याउ
माछै नपरेर चिन्छन्। यहाँनिर यस्तो बस्ने ठाउँ को आएर क्याम्पिङ बसेर हिँड्छ क्या कि यहाँ कि।
आनन्द हुन्छ यहाँ चाहिँ बनाए पनि।
दाइको रडहरू त कति धेरै हुन्छ कि फेरि। के भइरहेछ मेरो यो क्यामेरा बिग्रिएछ क्या यार, टुवा टुवा गर्छ त। सिनेमेटिक सर्ट दाइ पुरा भ्यू हेर्दै हुनुहुन्छ कि दाइ चाहिँ। कालेर एन्किने आएर यो बुढा त होइन, यसमा रहेछ ठिक भइसकेको, कति धेरै मान्छे देखेको यहाँ। कालेर एन्किने आइपुग्यो। काले भाइ र एन्के दाइ आइपुग्यो है। मोमो लिएर आएछ क्या खाजा, सेफेटी हो यो मोमो 3 प्लेट होइन, खाएर ल्याएर पनि खाइसकेको छु यहाँ। यस्तै राख्नु पछि नदिने भाइ।
के के भन्नु त?
ए म त आइसक्यो होला नि।
दुईवटा बियर र एउटा कफी के?
दुईवटा बियर र एउटा कफी।
हजुर, दुईवटा टोपी बियर।
बियर कुन?
खाने खाऊ खाऊ न खाऊ,
खाऊ खाजा खाऊ खाऊ खाऊ।
बफ खान्छ नि होइन, बफ खान्छ
होइन मैले सब खान्छ।
सब चाहिँ
खाना खानु अझै।
मान्छे भएपछि गिलोमा गएर ढुङ्गामा सारमा ढुङ्गामा सब हान्नुपर्छ अरे क्या। सङ्घर्षमा के हुन्छ के त होइन?
कफी कुन कफी हो?
ब्ल्याक।
ब्ल्याक चिनी नहाल है।
ल
आबरको यो
सबै खाएर गइदिन्छ नि यो, आउन अब फेरि सबै खाएर सकाएर गइदिन्छ क्या।
ल
साँझको जुनसँगै
आउँछु
नेपाल
आउँछौ तिमी भनेर टोलाइरहन्छु, आकाशमा रातको तारा गनेर। साँझको जुनसँगै आउँछौ भनेर। बुझ्यो, घाम डुब्यो होइन, अनि रात पनि पर्यो।
म खाँदैछु कुरा गर्दै।
ए साथीसँग कुरा गर्ने ए। अनि रात रात पऱ्यो, म त पौडी खेल्ने भन्ने सोचमा थिएँ। चिसो चिसो भयो, अब त खेल्दिनँ। दाइले त खेल खेल भनेर जोसाउँदै थियो मलाई, राजेश दाइले यस्तो मजा आउँछ भन्दै थियो। चिसो छैन तातै हो पानी भन्दै थियो। मलाई चस्मा लगाएर हो क्या रात परेको देखेँ, उज्यालै रहेछ नि भाइ, उज्यालै रहेछ। सरी है बिहान त भन्नु नभने। डुङ्गाहरू खेल्दैछ यस्तरी, माछा माछा मार्दै जाल हानेको यसले
ए यस्तो दामी थाहा कि त
है, हरिताले जाल थापेछ यसले है,
एक्सपिरियन्स रहेछ कि।
पास हो कि हामीलाई माछा मार्नु दिन्न यस्तो जाल थापेर आएर है। के गरेको त दुइटा दुइटा खाने भ्याइसकेको बियर
के म त अहिले खाँदै बसेको,
उता नै खाएर बसेको।
म त खाएर छवटा गोरु खाइदिएको अनि उसको मिलेको फुच्चे।
ए
अनि म जम्बो मान्छे मिल्ने कहाँ लाग्छ मलाई अनि म जम्बो हाइस मान्छे।
धेरै नखाने कि तपाईँ कति खायो?
अनि
जम्बो आएछ त जम्बो आएछ हो। के भएको तपाईँ त
कन्सेप्ट दामी देखेको त यो राखिदिएको है।
जतानेको चुरोट पनि स्वाट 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 स्वाट।
कालेको त यो चस्माले कस्तो यो पनि हरियो त्यो त हरियो हरियो त हरियो देखेको होइन। अलिक सानो त्यो थोप्रा ठुलो रहेछ नि त।
दाइ चाक्लो छ क्या स्टक छ।
अँ ठुलो रहेछ के उ त्यो लगाए त यो चाहिँ फेरि बब्बाल देख्छ फेरि त्यसले चाहिँ। कार्यलाई त यो चस्मा बनेकै रहेछ कि खास कार्यको लागि बनेको रहेछ यो चस्मा।
मेरै लागि रहेछ त यो।
अँ ठ्याक्कै रहेछ, ठ्याक्कै सुहाउँछ के। कति यो चस्मा लाएर भने पट्टाको
अँ दाइ
सही हो ल, दामी आएछ।
ओनर आयो।
बिल भन्नुभएको दाजु?
ओनर आइपुग्यो ल, ओनर आइपुग्यो ल।
बिल यो बियर कतिवटा? यो चारवटा हो,
अँ चारवटा
ए जे छ हुन्छ।
चारवटा, दुईवटा कफी, एउटा फ्रेन्च फ्राई, अनि के अरू
चारवटा बियर अनि एउटा फ्राइज। हजुर, पानीहरू हो र
पानी त मगाएको
पानी हो,
पानी मैले एउटा एउटा
ए सुनिल दाइबाट
पानी एउटा रे। चारवटा बियर, एउटा फ्रेन्च फ्राई, चारवटा बियर, एउटा फ्रेन्च फ्राई, एउटा पानी होइन, त्यति होइन, अरू के छ र?
कफी दुईवटा।
दुईवटा कपी हो,
कफी दुईवटा, कफी दुईवटा,
230 रुपियाँ।
कफी 30 भयो।
हजुर।
ल ओके डन।
मैले हालिदिनुपर्छ।
कति बज्यो? कति बज्यो? 26 होइन?
2650। होइन दाइ, त्यही भन्नुहोस्।
हो अँ कि कति डेढ भनेको यो कसको हो यो? कस्तो अँध्यारो आएको यहाँ।
ल म यहाँ रामबहादुर आइसकेको छु। सम्पूर्णै सम्पूर्ण, यहाँ सम्पूर्णहरूको पैसा हेर यहाँ। यो पैसा उडाउनु जाँदैछ गाडी चाहिँ। ल डान्स हानिदिनुपर्छ अनि गाली है, एक डान्स है, ढाक्क मिठो हान्नुपर्छ है। दाइहरूको डान्समा हानिदिनु पऱ्यो नि त भइल। म सक्खरी चाहिँ पुरा बियर लिएर बसिरहेको छु त्यो। सही छ के अरे।
होइन, यहाँ नि उडाउने हो कि यो नि स्ट्यान्ड बाई हो कि अहिले चाहियो भने अहिले ट्याक्क दिने हो कि, अहिले ट्याक्क दिने हो कि दाइ यो होइन।
ए म उडाउनुको लागि मात्रै है।
लौरीले उलायो ब्यान्ड। म यहाँ पानी भर्दैछु, मलाई देखेको छैन होला होइन, माइकले नि खै भेट्छ कि भेट्दैन। पानी भर्दैछु, बारीमा साग रोपे हो, खोइ के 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 रोपे हो, पानी हाल्न पर्ने होइन। यताको भाग त हालिसक्यो मैले। अनि हिजो भाइटिका, अब सकियो होला टिका होइन, के अरे तिहार, भाइटिकापछि त तिहारै सकिन्छ कि होइन। यो पनि अघि आत्ति हालिसक्यो थिएँ। यो के हो यो, लसुन हो कि प्याज हो कि यो? म यत्रो बेच्छ यत्रो यहाँ ओडादौड गर्ने बेला यो कार्य नआएको, तपाईँ आएको त खुर बसी बसी आयो।
ऊ त्यो काउलीहरूमा हाल।
हाले हाले तिनीहरूले हाले
अब यो साग यो औँसीले ऊ त्यो पातला काटिदिनु पर्ने तल तल हिँड्छ। त्यहाँ नि निक्लेछ क्या, ऊ केरा निक्ल्यो ऊ त्यो पात।
कहाँ? ए अँ त्यहाँ पनि निस्केछ, त्यहाँ पनि सपोर्ट चाहिएछ अब।
सपोर्ट गर्ने कुराहरू छैन। यो साग टिप्न पर्ने बेला भएछ, मलाई यहाँ चक्कर आएर टिप्न हुन अहिले ऊ त्यहाँ लसुन बारीको थत थत गरेर बिहान पनि त्यही पकायो, अहिले पनि त्यही थत थत गरेर राखेको छ भोलि खानुको लागि। यो त टिप्न मलाई समय लाग्नु भयो, चक्कर लाएर यहाँ बस्नु।
बिर्सिरहेको यहाँ क्यामेरा राखेको छु भनेर सुई सिउँदै गएर बसिरहेको। ल अँध्यारो अँध्यारो भइसकेछ है।
बिर्सेर टुइटी म त उता गइदिइरहेँ। सागमा पानी हालेँ, अब एकछिन माथितिर जानु पर्ला फेरि। माथितिर भन्नाले यस्तो रामबजारतिर के बजारतिर घर कति बस्यो घर बसिराख्यो भने नि दिमागै के हुन्छ अरे त्यो डल भयो जस्तो हुन्छ कि, डल के भन्छ अब डल भन्ने मलाई इङ्ग्लिसमा पो भन्दैछ, दिमागै त्यो बन्द दिमाग भयो जस्तो हुन्छ कि कोठाभित्र बस्दा बस्दा। किन भुटान म यस्तो गरेर खिच्छु कि पहिला। एनके भएको गिफ्ट भन्नुभयो
अस्ति अर्को अझ फेरि छोडिदिन्छ क्या यो त अर्को दामी छ त अर्को
के त्यो पाएको छ के अरे त्यसो यस साइजमा सेतो भएको भएर मलाई अलिक मन नपऱ्यो त्यसमा। यो मलाई यस्तो अलिक रिङ भएको छ नि, यसमा चाहिँ गोल्डन कलर भयो भने मलाई दामी लाग्थ्यो, यहाँ कालो भयो कि। ए
मान्छे।
अघि नाच्यो नि त,
काते नाचेको हेरेको मैले यहाँबाट। अन्डरटेकर नाचेछ त्यहाँ, अन्डरटेकर जस्तै देख्छ क्या। को यो यस्तो उफ्री उफ्री नाच्ने? काते घर पनि देखाइदिएन, यस्तो घर बनायो।
कति धेरै मान्छे है हो त्यहाँ अघि राम्रो झासङमा कति थोरै देखेको कि है यस्तो मान्छे यहाँ। डान्स सुरु भयो ल।
मखमली चोलीमाथि छर्किलायो भनेकी रूपै सुन्दर मेरी हजुर रपटै परेकी।
है, सुरु गरौँ। 10, 8, 6, 4, 2। Sunitaji, you are welcome on the stage. Sunitaji अगाडि स्टेजमा आइदिनु होला। उहाँ यति राम्री भएर आइपुग्नु भएको छ तपाईँहरू सबैको लागि भनेर फेरि पनि सबैजनाले चिच्याइदिनु होला, ताली बजाइदिनु होला।
ए सुन्दाजी आइपुग्यो त ल।
Captain Dhanu Gurung, Tattooist and Valley स्पोर्ट्सको तर्फबाट हामीलाई रु 8।
सबैजना लाग्यो।
Wow, what an energetic performance. सुनिताजीको लागि फेरि पनि एकचोटि सबैजनाले ताली बजाइदिनु होला। र आजको हाम्रो यति रमाइलो माहौल बनाइदिनु भएकोमा सुनिताजी र क्रिस्टिनाजीलाई हामी नयाँ गाउँ युथ क्लबको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब भने नयाँ गाउँ युथ क्लबको आइटम सङ चाहिँ एउटा बाँकीको छ है। र आइटम सङको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि म बहिनी समीक्षालाई अगाडि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
धेरै केटी गरेर
नयाँ गाउँ युथ क्लबको तर्फबाट अब भने एउटा आइटम सङ र गीतको बोल छ बाबुजी, र त्यसको लागि तयारी अवस्थामा रहिदिनु हुनका लागि म समीक्षा बहिनीलाई म अनुरोध गर्दछु। माफ गर्नुहोला, सुरक्षा बहिनीलाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। नयाँ गाउँ युथ क्लबको तर्फबाट आजको देउसी भैलो कार्यक्रम 2082मा यहाँहरू पाल्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमको अन्तिममा मायाको चिन्ह हाम्रो प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूलाई प्रदान गर्ने नै छौँ।
सब टप्पु हानिदिइराखेको कि।
सक्यो भने सकियो कि है,
तिहारको यो रमाइलो अवसरमा खुसी, सङ्गीत र एक आपसमा सद्भाव बाँड्ने उद्देश्यले नयाँ गाउँ युथ क्लबले यो कार्यक्रम आयोजना गरेको हो।
अतिथिहरूले कहाँ पाए बाँडेकोले नदेख्ने भयो।
छ होला नि, गएर जान यहाँ हाम फाल्दैन।
त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो राज तिमिल्सिना र लक्ष्मी तिमिल्सिना, उहाँहरूलाई पनि म
यता मान्छेहरू गएको यता
अगाडि स्टेजमा आएर प्रमाणपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। राज तिमिल्सिना र लक्ष्मी तिमिल्सिना हेम्जाबाट आउनुभएका हाम्रो अध्यक्षज्यू विकास गुरुङ दाईको दिदी र भेनाजु हुनुहुन्छ र मोटु पत्लु कलेक्सन ट्रेड मलका सञ्चालक समेत हुनुहुन्छ।
तलतिर पनि जाने।
उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूले